पार्टीको नाम श्रम संस्कृति पार्टी छ, चुनाव चिन्ह पनि माटो छ होइन?
मलाई चाहिँ त्यो पार्टी पनि को नाम पनि मन परिरहेछ, चुनाव चिन्ह पनि मन पर्यो, अनि झन्डा नहुने कुरा पनि मलाई चाहिँ मन पर्यो।
हजुर
र उहाँले चाहिँ एउटा तर्क, दुईवटा तर्क दिएको देखेँ। एउटा तर्क चाहिँ देशभरि चाहिँ नि झन्डा बनाउँदाखेरि धेरै कपडा खर्च हुँदो रहेछ भन्ने कुरा।
हुन्छ।
दोस्रो कुरा चाहिँ आफ्नो पार्टीको झन्डा उठाएर बोकिरहँदाखेरि चाहिँ राष्ट्रको झन्डा चाहिँ ओझेलमा पर्ने भन्ने खालको भन्नुभएको सुने मैले।
हजुर,
तर पहिलो तर्क चाहिँ हो, तर कम शक्तिशाली तर्क हो। तर दोस्रो तर्क चाहिँ तर्कै हो, अत्याधिक शक्तिशाली तर्क हो क्या।
दोस्रो नेपालको झन्डा ओझेलमा पर्यो भन्ने
यस, त्यो चाहिँ
हो लाग्छ तपाईँलाई त्यस्तो?
भएकै त्यही हो। हामीलाई हाम्रो झन्डा प्यारो छैन नि, राष्ट्रिय झन्डा प्यारो छैन। यो राष्ट्रिय झन्डा त एकचोटि नेताले फेर्नुपर्छ भनेको होइन। त्यसकारण हामी यो सबै कुरामा चाहिँ के विश्वस्त गर्नु पर्छ भनेदेखि हामीलाई हाम्रो नेताले डोर्याइरहेको छ कि हामी कति बेला कहाँ पुऱ्याउँछ भन्ने कुरा हामीलाई हेक्का छैन क्या।
अब खोइ कसरी रोक्नु त मैले? मान्छे भिजेको छ, मैले कसरी? होइन, उहाँ त बोल्न त सेक पनि सक्दैनन्।
अनि हामी चाहिँ हाम्रो नेता भन्दै पछि लागेछौँ, पछि लागेछौँ, पछि लागेछौँ, ताकि कस्तो हो भने भेडा चाहिँ एउटा अगाडि हिँड्छ अरे, त्यो चाहिँ खाल्टोमा परेपछि सबै खाल्टोमा पर्छ अरे क्या।
तपाईँ म त के भन्नु, तपाईँको विचार गर्नु, म त जिम्मा लिँदिनँ। जिम्मा म जिम्मा कसैलाई पनि लिनु सक्दिनँ।
हामी त्यस्तो अवस्थामा छौँ, मुलुक त्यस्तो अवस्थामा छ। त्यो भएको कारणले पनि म एउटा सचेत नागरिक भएको नाताले भेटिहालौँ हर्क सरलाई, उहाँको एजेन्डा सुनिहालौँ के रहेछ। म चाहिँ यसो यसो सल्लाह दिन्छु होला। म उहाँको पार्टीसँग आबद्ध हुँदिनँ, हुन त म हिजो पनि पार्टीमा थिइनँ, आज पनि छैन, सायद भोलि पनि हुँदिनँ होला। त्यो भयो तैपनि म चाहिँ सुझाव चाहिँ
भनेपछि तपाईँ हर्क साम्पाङको श्रम संस्कृति पार्टीमा तपाईँ श्रमदाता बन्न चाहनुहुन्न,
श्रमदाता नभए पनि म मतदाता चाहिँ हुन्छु।
होइन, मैले तपाईँलाई कहाँ रोक्नु सक्छु र? तपाईँहरू आफ्नो गर्नु न, जानु न, अब जाने भने मैले तपाईँलाई रोक्ने कुरै
उहाँको भनाइअनुसार चाहिँ
दलमा चाहिँ म
कार्यकर्ता हुँदाखेरि
होइन नि।
कार्यकर्ता हुन्छ भन्ने कुरा छ।
यता चाहिँ श्रमदाता हुने रहेछ, त्यो हिसाबले चाहिँ म श्रमदाता नहुन सकौँला। तर उहाँको यस्तो अभियानमा कहिलेकाहीँ पसिना बगाउन, कहिलेकाहीँ काम गर्न चाहिँ पक्कै पनि आउँछु र असल मतदाता चाहिँ हुन सक्छु, ताकि उहाँको एजेन्डा र उहाँको भिजन जुन दिनसम्म मलाई फेभर हुन्छ र मलाई राम्रो लाग्छ त्यो दिनसम्म चाहिँ म उहाँको असल मतदाता पनि हुन्छु।
ल दाजु जानुहोस्, जानुहोस् हजुर, जानुहोस् जानुहोस्।
अब मैले पनि एउटा परिकल्पना गरेको छु कि मेरो देश कस्तो होस् भन्ने बारेमा।
हजुर
मलाई लाग्छ दलहरू अहिले जति पनि दल हुनुहुन्छ, दलहरू चाहिँ कस्तो छ भने देशलाई डोर्याउने होइन, देशलाई दोहन गर्ने मात्रै दल देखेँ क्या।
हजुर,
उहाँहरू अहिलेका दलहरू
अहिलेका यी दलहरू पुराना कि नयाँ दल?
अब नयाँ पनि त्यही बाटोमा हिँड्छ, बाध्य छ।
पछिल्लो समय नयाँ पनि दल आए होइन, राष्ट्रिय स्वतन्त्र पार्टी।
होइन, त्यो बाध्य छ, बाध्य छ। तर उहाँहरू पनि सचिएर हिँड्नुपर्छ क्या। अब के गर्नुपर्छ भने हामीलाई 900 र 1000जना सांसद चाहिने होइन क्या। 75 जिल्लामा, 77 जिल्लामा 70जना सांसद भए भइहाल्यो नि। त्यो सांसदले नीति र नियम कानुन त बनाओस् क्या। त्यो डे वानदेखि नै मलाई मन्त्री बनाउँछ कि बनाउँदैन भनेर लोभिएर हिँड्छ, यसले बोलाउँछ कि उसले बोलाउँछ कि, यस्ता गर्दा हुन्छ
जनताको लागि मैले के काम गर्छु कि गर्दिनँ भन्ने भन्दा पनि
होइन। त्यो जनताको लागि के काम गर्छु गर्दिनँ भन्दा पनि देशको लागि मुलुकको लागि कस्तो कानुन बनाउँछु भन्ने कुरा चाहिँ सोच्दैन क्या।
त्यही त हो भन्ने कुरालाई पछाडि राखेर मन्त्री बन्छु कि बन्दिनँ भन्ने त्यो कुरा लिएर उहाँहरू हिँड्नुहुन्छ।
त्यो मात्रै हो, त्यो मात्रै हिँड्ने हुन्छ, छैन अरू छैन। तर उहाँहरू फेरि के चाहनुहुन्छ भने अझै धेरै चाहिँ मन यो ऊ चाहिँ ठाउँ होस्, सांसदहरू होस्, विभिन्न चाहिँ नि पोस्टहरू होस् भन्नुहुन्छ। दललाई यस्तो साह्रो छ कार्यकर्ता चाहिँ व्यवस्थापन गर्न। विद्यालयमा पनि दल चाहियो, खानेपानीमा दल चाहियो, क्लबमा पनि दल चाहियो
दल चाहियो, आफ्ना कार्यकर्ताहरूलाई व्यवस्थापन त गर्नु पर्यो, वचन दिएको छु भन्ने हो हुन्छ नि त।
व्यवस्थापन गर्न। त्यसकारण अब चाहिँ अब अहिले खोलिने दलहरूले चाहिँ त्यसो नगरून्। उहाँहरूले अब अहिलेको संविधानलाई टेकेर जाँदाखेरि उहाँहरू समानुपातिक प्रणालीमा जानुपर्छ, बाध्य छ। र जतिवटा ठाउँ छ त्यति ठाउँमै अब उठ्छु भन्नु पर्ने हुन्छ अथवा उठाउनु पर्ने हुन्छ, स्वीकार्नु पर्ने हुन्छ।
हजुर हुन्छ हुन्छ
तर अब पुनर्लेखन संविधान गर्दाखेरि संविधान अब पुनर्लेखन गर्नु आवश्यक नै छ क्या। र त्यसो गरिरहँदाखेरि चाहिँ 77 जिल्लामा एउटा एउटा सांसद लिएर चाहिँ देशलाई चाहिँ मितव्ययी तरिकाले लानुपर्छ।
हजुर हजुर।
त्यहाँ हुने खर्च चाहिँ बरु देशको शिक्षा स्वास्थ्यमा चाहिँ म एउटा नेपाली भएको नाताले चाहिँ निःशुल्क स्वास्थ्य पाउनु पर्छ भन्छु म क्या।
अनि मैले, मेरो परिवारले, मेरो दरसन्तानले पनि शिक्षा त्यसरी नै सुलभ पाउनुपर्छ।
जस्तो अहिले मेयर साहबलाई भेट्न आँटिराख्नु भएको छ, तपाईँको केही कुरा राख्न आँटिरहनु, यिनै कुरा हुन् सुझावको रूपमा
यिनै कुरा हुन्। र अनि समानुपातिकको पनि छ, मैले भन्नु अहिले मैले भनेँ नि, समानुपातिक हाम्रो नेपालमा छ। अहिलेको संविधानले त्यसलाई अस्वीकार गर्दैन। कसैले त्यसो भन्छ भने त्यसलाई चाहिँ अमान्य मान्छ। तर संविधान चाहिँ समानुपातिक कस्तो हो भने आर्जु राणालाई माथि लानुको लागि मात्रै भयो क्या,
उनीहरूलाई सजिलोको लागि,
सजिलोको लागि, मन्जु खाँडलाई माथि पुर्याउनुको लागि मात्रै भयो।
आफू अनुकूलको लागि भयो त्यो चाहिँ
त्यसकारण अब समानुपातिक चाहिँ पूर्ण रूपमा हटाउनुपर्छ। म चाहिँ त्यसमा चाहिँ हटाउनुपर्छ भन्छु। प्रत्यक्ष प्रणालीमा पनि समानुपातिक गर्न सकिन्छ। जस्तै 77 जिल्लामा निर्वाचन आयोगले भनिदियोस् कि यो आवधिक निर्वाचन चाहिँ यो यो जिल्ला चाहिँ अथवा यो यो निर्वाचन क्षेत्र चाहिँ महिलाको लागि समानुपातिक हो है भनिसकेपछि जुनै पार्टीले एबिसिडी जुनै पार्टीले पनि त्यहाँ महिलै उठाइसकेपछि महिलै हार्छ, महिलै जित्छ। तर हाम्रो उसमा प्रत्यक्षमा त त्यस्तो छैन।
छैन।
अनि समानुपातिकबाट महिला 33% पुर्याउने भन्छ, गनेर आफूलाई मनपर्ने त्यस्तो मात्रै लाने हो।
जेनजीहरूले चाहिँ अब त्यहाँनिर शान्तिपूर्ण आन्दोलन गर्ने भनेको यहाँ चाहिँ सबैको आफ्नो आफ्नो बुझाइ चाहिँ अलग अलगै छ क्या। त्यो क्र्याप झ्याप मात्रै भएको, बुझ्नुभयो? यो सबै जेनजी हो है।
मौका पर्ख्यो कतिले
मौका पर्ख्यो भने त्यही मौकामा अरूहरूले पनि के के गर्यो त्यो आफ्नो ठाउँमा छ होइन।
मौका झुक्यो।
अनि जेनजी नमारेको भए चाहिँ फेरि यो सम्भवै हुन्थेन।
यो कुरा गर्दै
जब 18-19 जना मान्छे चाहिँ मार्यो नि हाम्रो जेनजी भाइहरू, त्यस पछाडि त तपाईँलाई पनि रिस उठ्यो, मलाई पनि उठ्यो, जेनजीको काका भतिज काका बडा बाउहरूलाई सबैलाई आमालाई पनि रिस उठ्यो होला नि त। अन्त भोलिपल्ट चाहिँ भएको कारण त्यो हो क्या। त्यो त्यसरी चाहिँ सत्ता पल्टिएको हो क्या खासमा वास्तवमा। अरू खासै यहाँनिर चाहिँ त्यतिखेर भनिरहेको छ जेनजीको पनि नेतृत्व गर्ने, अब आएर सम्हाल भन्दा पनि बालेन पनि नमान्ने त्यो भएको हो नि त खास चाहिँ। अब त्यो भिडमा चाहिँ हाम्रो हर्क सर चाहिँ फेरि म नेतृत्व सम्हाल्छु भनेर गएको चाहिँ त्यो हिम्मतलाई चाहिँ मान्नुपर्छ क्या हामीले भन्नु पर्दाखेरि। सत्य कुरा त्यो मात्रै हो यहाँ।
यहाँ हाम्रो सर नयाँ हामी देख्दैछौँ जङ्गलमा होइन, पानीले भिजेर अहिले पनि तालु भिज्दैछ होइन, वास्ता छैन। हजुरको शुभ नाम भनिदिनुहोस् न।
पानी। म गणेश बान्ताबाट है, म झापाबाट हो।
कहाँबाट आउनुभएको? झापाबाट।
हजुर,
पानीले भिजेर लुथरुकै हुनुहुन्छ होइन, तपाईँको मोबाइलहरू पनि सबै भिजिसकिया होला होइन।
सबैको तर बुझाइ एकदम फरक छ क्या, अलिकति कता कता अहिले त गाँजा र माँजा चल्यो, तर वास्तविक त्यही नै हो।
आज ठ्याक्कै तपाईँले मेयर साहबलाई नै भेट्नु हो भने त ग्रिन टीमा पनि भेट्न सक्नुहुन्थ्यो होइन, यहीँ चाहिँ किन आउनु भनिदिनुहोस् न, खुलाइदिनुहोस् न।
यहाँ शान्तिपूर्ण आन्दोलन भएको ट्र्याप झ्याप भएको हो, साथै पर्खेको ट्राफिकले गर्दा पनि त्यस्तो
म त श्रमदान गर्न भनेर पनि आएको हो।
ए,
भएको हो क्या
अनि यहाँ यता श्रमदान, आज श्रमदान हुन्छ कि हुँदैन भन्ने थाहा थिएन
श्रमदानकै लागि।
त्यो हो मेन कुरो चाहिँ।
मलाई।
हजुर
तै पनि शनिबार शनिबार श्रमदान हुन्छ भनेर आएको हो, मेयर सरलाई पनि भेटौँ भनेर पनि आएको हो।
तर मान्छेको बुझाइ त्यो अनेक अनेक राज्यमा है, तर बुझाइ त्यो सत्य कुरा
हजुर।
तर कहाँ कहाँ भेटिन्छ भन्ने कुरो चाहिँ थाहा नभएर पनि हो।
बुझाइ चाहिँ त्यो हो।
ए, त्यही त अघि तपाईँलाई त्यहाँ भिजी भिजी हिँड्दै गर्नुभएको थियो, त्यहाँनिर हिँडिराख्नु भएको थियो होइन, कहाँबाट आउनुभयो भने सोध्न मन लागिराखेको थियो होइन।
त्यो 18-19 जना देखि त्यहाँदेखि गोली नहानेको भए त तपाईँ हामीलाई पनि रिस उठ्थेन नि, कतिजना त गएको पनि थिएन नि फर्स्ट टाइम दिन। सेकेन्ड दिनमा पनि सबैको उब्जिएको हो नि त नि, यहाँ आमा बाउ काकी काका भतिज जति एकदम अब यसरी हुँदैन भनेर के
कस्तो लाग्यो त आज यहाँ श्रमदानमा तपाईँ जोडिनु भयो यहाँ आज?
हजुर, अब सहभागी चाहिँ भएको, मैले काम चाहिँ अब गर्नु पनि परेन, गरिएन पनि। आज सहभागी चाहिँ भइयो, एकदम राम्रो लाग्छ।
त्यही त सहभागी हुनुभयो। हजुर हजुर।
जस्तै आफ्नो विकास आफैले गर्दाखेरि होइन, जनसहभागिताबाट विकास गर्दाखेरि त जसलाई पनि राम्रो हुन्छ। यसरी नै सबैतिर भएदेखि त अझै राम्रो हुन्थ्यो।
पहिलो हो हजुरको यो श्रमदानको अभियानमा चाहिँ कि अथवा योभन्दा अगाडि पनि जोडिनु भएको
वास्तवमा
अनि यो धरानको लागि चाहिँ पहिलो नै हो।
थियो?
बनाउनु कतिले लो हर्क सरलाई दिने
पहिलो नै है।
त्योभन्दा पहिला चाहिँ थिएन।
जिम्मा त्यो
तर
ए
जति ठुलो कुराहरू होइन, श्रमदानबाटै
दमकतिर पनि साथीहरूले गरेको थियो, त्यहाँनिर बोलाउनु भएको थियो, म गएँ।
हजुर हजुर
यो चाहिँ संजोग भन्नुपर्छ, म आइहालेँ। अनि आइहालेपछि अब उतै भिजे, पानी परेको भए आइन्थेन।
हजुर
अब उता हल्का पानी परेको थियो, रोकियो, खुलेपछि आइयो।
हजुर।
अब यहाँ आइपुगेपछि पानी पऱ्यो, उपाय भएन, भिज्नुको विकल्पै भएन, त्यो मात्रै हो।
सबैजनाले आफ्नो आफ्नो ओढे ल्याएको थिए, रेनकोटहरू ल्याएको थिए होइन, एक्स्ट्रा थिएन
हजुर हजुर हजुर, थिएन थिएन, मेरो चाहिँ थिएन।
थिएन है।
हजुर,
बेलचा पनि चलाउनु भयो, केही
मेरो त त्यो मौकै पाइएन।
मौकै पाइएन, चलाउने चाहना हुँदा हुँदै पनि त्यो मौका पाइएन।
हजुर हजुर हजुर, होइन यसो सहभागी त जनाउँथेँ, तर मैले नगरे पनि सबैले गर्नुभएको छ,
हजुर हजुर।
म पनि आएँ।
यहाँसम्म आएर तपाईँले सपोर्ट गर्नु नै, यो अभियानलाई सपोर्ट गर्नु नै ठुलो कुरा हो नि त।
हजुर, त्यसो त्यही भन्नु पर्यो।
हजुर हजुर। मेयर साहबलाई भेट्नु भयो कि भेट्नु भयो?
अब मैले त देखिहालेँ, तर भेटेर कुरा चाहिँ भएको छैन।
त्यस्तो केही औपचारिक कुराहरू राख्नुपर्ने थियो कि थिएन?
छ त्यो चाहिँ। मैले चाहिँ मेयर साहबलाई भेट्नुको कारण चाहिँ के भने उहाँले पार्टी खोल्नु भएछ।
हजुर
अब उहाँको पार्टीलाई शुभकामना भन्न पनि छ र केही केही हाम्रा कुराहरू मेरो आफ्नो व्यक्तिगत कुरा पनि छ, त्यो पनि त्यो गरेर लानुभएदेखि राम्रो हुन्छ भन्ने चाहिँ लाग्यो।
भन्न मिल्छ यहाँनिर केही कुरा?
अब भन्नै पर्दा चाहिँ अब जस्तै प्रत्येक मान्छेले आफ्नो देश कस्तो होस् भन्ने लाग्छ नि।
हजुर।